यहाँलाई फेरि पनि स्वागत छ। हामी अब पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौं। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल असार महिनाको 11 गते बुधबारको लागि र सँगसँगै हामी हरेक महिनाको 10 गते अनि 11 गते पोखरामा रहने कुरा जानकारी गराउँदैछौं र पोखरामा नजिकमा साथीभाइ इष्टमित्र हुनुहुन्छ भने हामीसँग भेट गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र हामी पोखराको गुप्तेश्वर महादेव मन्दिर शरणमा हाम्रो सम्पर्क कार्यालय रहेको छ। पोखरामा हरेक महिनाको 10 गते र 11 गते भेट्न सक्नुहुन्छ। यो सूचना प्रवाह गर्दै अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। असार महिनाको 11 गते बुधबारको दिनलाई ज्योतिष शास्त्रले मिश्र संज्ञक बार भनेर बताएको छ। मिश्र संज्ञक बारमा चातुर्य, दक्षता, कला, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, बादबिवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो मानिन्छ। सँगसँगै ईस्वी सन् 2019 जुन महिनाको 26 तारिक परेको छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 तछलागा आषाढ कृष्ण पक्षको नवमी तिथि परेको छ। नवमी तिथि राति 2:37 सम्म रहन्छ। नवमी तिथिलाई ज्योतिष शास्त्रले रिक्ता तिथि भनेर बताएको छ। रिक्ता तिथि चाहिँ चतुर्थी, नवमी र चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ। रिक्ता तिथिको दिनमा मोह भङ्ग गर्ने काम, मोहिनी फुकाउने काम, मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम, मार्ने काम, हटाउने काम, रित्तो गर्ने काम रिक्ता तिथिमा राम्रो मानिन्छ भने नक्षत्रमा रेवती नक्षत्र परेको छ रातिको 4:32सम्म। रेवती नक्षत्रलाई ज्योतिष शास्त्रले मृदु संज्ञक नक्षत्र भनेर बताउँछ। मृदु संज्ञक नक्षत्रमा चाहिँ गीत संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू फाप्दछन् भने रेवती नक्षत्र पञ्चक नक्षत्र हो। पञ्चकको समयमा रेवती नक्षत्र चलिरहेको छ भने घरको छानो छाउन हुँदैन। यसले घरमा समस्या आउने ज्योतिषशास्त्रको भनाइ छ भने योगमा शोभन योग परेको छ। सँगसँगै शोभन योग चाहिँ रातिको 10:26सम्म रहन्छ। त्योभन्दा पछाडि अतिगण्ड योग सुरु हुनेछ। नामको अर्थका आधारमा फल दिने भएका कारणले गर्दा शोभन 10:26सम्म, त्योभन्दा पछाडि अतिगण्ड योग रहेको छ। कर्णमा तैतिलकरण परेको छ भने आनन्दादि योगमा उत्पात योग परेको छ। चन्द्रमा मीन राशिमा रहेका बेलामा चन्द्रमाको दिशा उत्तर दिशा पर्दछ भनेर बताइन्छ भने उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो मानिन्छ। ज्योतिष शास्त्रले चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मान्दछ। यस अर्थमा उत्तर वा पश्चिम दिशा यात्रा गर्दा विशेष राम्रो मानिएको हो। र सँगसँगै तपाईँ विशेष काममा निस्कँदै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने घरबाट निस्कने बेलामा यसो अग्रज व्यक्तित्वसँग आशीर्वाद लिएर, चराचुरुङ्गीलाई चारो दिएर, मठ मन्दिरमा दाहिने परिक्रमा गरेर वा पूजित किसिमका बिरुवा बर, पिपल, उखु यस किसिमका पूजा गर्ने किसिमका बिरुवाहरूमा पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काठमाडौँमा सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 7:01 हुनेछ। यस अर्थमा दिनमान 34 घटी 5 पलाको रहनेछ। पञ्चक समय रहेको छ। पञ्चकको समयमा अन्तिम दाह संस्कार समेत सोच विचार गरेर गर्नुपर्छ भनेर बताइएको छ भने यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू गर्दा सावधानी अपनाउनुहोला वा नगर्नु नै उत्तम मानिन्छ भने पञ्चकको समयमा खाट बनाउनु अशुभ मानिन्छ। यो समयमा खाट बनाउँदा संकट आउन सक्छ भनेर बताइएको छ भने सबसँगै कुश वा आँटाको पुतला बनाएर जलाउने, दोष कटाउने गरुड पुराणमा उल्लेख गरिएको छ भने पञ्चकको समयमा दक्षिण दिशाको लामो यात्रा, विशेष यात्रा नगर्नु नै राम्रो मान्दछ भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला, केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसरहरू पनि मिल्नेछन्।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि केही फाइदा हुनेछ, तर खर्च भने बढ्नेछ भनेर बताउँदैछ। यस अर्थमा विशेष सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने झमेला, विवाद, चोटपटकको योग छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्न सक्छ, यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने व्यवसायको सिलसिलामा भाषण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यापार व्यवसायमा फाइदा हुनेछ। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:49 देखि 2:49 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:06 देखि दिउँसो 1:49 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नु भनेर ज्योतिषशास्त्रले बताएको छ भने विशेष ठूलो यात्रामा, नयाँ काममा निस्कँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु वा रसैरस भरिएको कुनै फलहरू खानुभयो भने तपाईँको दिमाग सृजनशील बन्छ र दुर्घटनाको सम्भावनाबाट बच्नुहुन्छ। तपाईँलाई दुर्घटनाबाट कसो कसो दिमागले सही निर्णय गर्न पुग्नेछ भनेर यसरी बताइन्छ। दोहद हो यो। गर्भवती महिलाले चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर यसरी ज्योतिषशास्त्रले बताएको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 98 41 40 50 73। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ। केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com।
यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। Lami Nepal.com, LAMI Lami NEPAL Nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।